अहिले दिउँसोको 1 बज्यो।
पहाडको काखमा छौँ सुन्दर हिमाल पहाड, हजुर हाम्रै स्वतन्त्रता समावेशी आधार, आवाजमा लोकतन्त्र सूचनाको साथ, मनोरञ्जन भित्र पनि हजुर हाम्रै बात, हजुरको रेडियो 102.1 मेगाहर्ज।
करियरलाई हाम्रो समाजमा फेसनको रूपमा लिने चलन छ, होइन त? हाम्रो समाजमा करियरलाई फेसनको रूपमा लिने चलन छ नि, छ। तर करियर भनेको फेसन, सामाजिक दबाब या साथीहरूको लैलैमा लागेर छनौट गर्ने विषय होइन। प्रत्येक व्यक्तिको छुट्टा छुट्टै क्षमता र विशेषता फरक हुने हुनाले तपाईँको साथीको लागि उपयुक्त करियर तपाईँको लागि उपयुक्त नहुन सक्छ। करियरले तपाईँको भविष्य बोकेको हुन्छ। त्यसैले करियर छनौट गर्दा सोच विचारका साथ गर्नुपर्छ। सबैभन्दा पहिला त आफूलाई चिन्नुहोस्। तपाईँमा के कुरामा रुचि छ, के काम गर्दा तपाईँलाई भित्रैदेखि खुसी लाग्छ, स्कुलमा तपाईँलाई कुन विषय पढ्दा सबैभन्दा रमाइलो लाग्छ र कुन विषयमा तपाईँले राम्रो गर्नुभएको छ, तपाईँ खाली बसिरहेको समयमा कस्ता कुराहरू दिमागमा खेलाउनुहुन्छ, कस्ता कुरा दिमागमा खेल्छन्, यी सबै प्रश्नको उत्तर खोज्नुहोस्। जब तपाईँले त्यो उत्तरहरू भेट्नुहुन्छ नि, त्यो उत्तरहरू विभिन्न पेसा वा क्षेत्रसँग सम्बन्धित हुन सक्छन्। ती पेसा वा क्षेत्र के के हुन् र कस्ता कस्ता काम हुन्छन् त्यो पनि खोज्नुहोस्। शिक्षक, आफ्ना अभिभावक, आफूभन्दा माथिल्लो शैक्षिक तहका व्यक्तिहरूलाई आफ्नो रुचिबारे बताउनुहोस्। उनीहरूबाट विभिन्न पेसाको बारेमा बुझ्नुहोस् र आफ्नो लागि उनीहरूबाट सुझाव लिनुहोस्। अब आफूबाट निस्केका ती पहिलेका उत्तरहरू, ती पेसा तथा क्षेत्रको बारेमा मिलेका जानकारीहरू र अरूले दिएका सल्लाहबीच मूल्याङ्कन गरेर हेर्नुहोस् र तपाईँलाई कुन कुन क्षेत्र चाहिँ मन पर्यो, कुन कुन काम तपाईँको रुचि अनुसार परे, ती काम वा क्षेत्रको छोटो सूची बनाउनुहोस्। त्यसपछि ती सूचीमा आएका क्षेत्र वा पेसाको बारेमा विस्तृत बुझ्नुहोस्। ती क्षेत्रमा सफलता हासिल गर्नको लागि आवश्यक योग्यता क्षमता बुझ्नुहोस्। उक्त क्षेत्रको करियरको लागि आधारभूत कुराहरू के के हुन् छुट्याउनुहोस्। त्यसबाट कसरी अगाडि बढ्न सकिन्छ, त्यसमा लाग्ने समयावधि, मेहनत के कति हो, त्यसबाट तपाईँले भविष्यमा आफूलाई कुन पदमा देख्न सक्नुहुन्छ, तपाईँको जीवनको लक्ष्य त्यो करियरले पुरा गर्न सक्छ कि सक्दैन आदि सबै जानकारी लिनुहोस्। यसरी ती सबै क्षेत्रको जानकारी लिइसकेपछि आफ्नो लागि उपयुक्त हुने करियर छनौट गर्नुहोस्। अब त्यो करियरमा सफलता हासिल गर्नको लागि करियरको एउटा लक्ष्य निर्धारण गर्नुहोस्। करियरको लक्ष्य निर्धारण गरिसकेपछि अगाडि बढ्नको लागि के के गर्नुपर्छ त्यही आधारमा आफ्ना योजनाहरू बनाउनुहोस्। बुझ्नुभयो? यदि तपाईँले त्यसो गर्न सक्नुभयो भनेदेखि तपाईँले पक्कै पनि आफ्नो लागि उपयुक्त करियर छनौट गर्न सक्नुहुन्छ क्या। बुझ्नुभयो? त्यही भएर तपाईँलाई काम लाग्ने कुरो, हामी सबैलाई काम लाग्ने कुरो मैले भनिसकेँ। बुझ्नुभयो? त्यही भएर धेरैले भन्छन्, हजुरबा यो करियर कसरी छनौट गर्ने, के गर्ने हजुरबा, मेरो करियर त खै के खै के भन्छन् क्या। त्यही भएर आफ्नो लागि उपयुक्त करियरको छनौट कसरी गर्ने त भन्ने बारेमा केही कुरा मैले भने। हाम्रा नाति, हाम्रा नातिन, हाम्रा पलाती, हाम्रा पलातिन, हाम्रा शुभेच्छुक शुभचिन्तक, तपाईँ समाजसेवी बुद्धिजीवी भद्र भलाद्मीहरू, तपाईँ देश तथा विदेश, गाउँ तथा सहर, विभिन्न टोल टोलानी बस्ती बस्तीबाट हामीलाई सुनिराख्नु भएको छ। कार्यक्रम सुन्ने मन पराउने, कार्यक्रम रुचाउने, कार्यक्रम मन पराउने, कार्यक्रम प्रेमी तपाईँहरू सधैँ व्यस्त भएर पनि सुनिराख्नु भएको छ, फुर्सदिलो भएर पनि सुनिराख्नु भएको छ, धेरै ठाउँबाट हामीलाई सुनिराख्नु भएको छ। फोन गर्न मन लाग्छ तपाईँलाई कार्यक्रममा, फोन गरौँ गरौँ लाग्या भए 048400026 नम्बर, यही नम्बरमा फोन गर्नुभयो भने तपाईँको फोन लाग्छ अनि तपाईँसँग कुरा गरौँला है। त्यही भएर रमाइलो गफ गर्नुपर्छ। आउनुहोस्, तिहार सकिएको हिजोदेखि तिहार सकिएको छ, कतिपय आफ्नै लयमा फर्किसक्नुभयो, कतिपय फर्किने तर्खर गर्दैछन्, यस्तै छ। जे होस्, तपाईँहरू हामीलाई सुनिराख्नु भएको छ, आफ्नै कामधन्दा मेलापात व्यापार व्यवसायमा व्यस्त भएर पनि यति बेला घन्किराखे होला कार्यक्रम, घन्काइराख्नु भएको होला कार्यक्रम, अनि हामीलाई सुनिराख्नु भएको होला भन्ने हामीले विश्वास लिएका छौँ है त। ल, रमाइलो गफगाफ गर्नुभन्दा अगाडि नातिनी ध्वासीले एउटा गीत घन्काउँछिन्। हजुरबा एउटा गीत सुन्नुपर्छ सुरुमा भन्दैछिन्, घन्किँदैछ, बडो गजबको गीत छ, टुप्पी ठाडो, अब जाडो पनि हुन लाग्यो, जाडो सुरु भइसक्यो, गीत घन्किन्छ। गीतभन्दा पछि हामीलाई सुन्नुहोस्, फोन गर्नुहोस् है।
अच्छा, बडो गजबको गीत घन्किसक्यो। यस्तै गजबका गीतहरू घन्किन्छन्। यहाँहरूसँग भलाकुसारी हुन्छ। भलाकुसारी गर्न चाहनेले फोन गर्नुहोस्, आउनुहोस्। दिउँसोको समय छ, चरक्क घाम चर्क्या छ है, बिहान बेलुका चिसो छ, जाडो बढिसक्यो अब। अनि धेरैजना उँगिराख्या होलान्, किनभने रातभर देउसी खेले होलान्। हजुरबा हामी त उँग्दैछौँ, झपक्क झपक्क निन्द्रा लाग्छ, बेसरी देउसी खेल्यो भनेका छन् कोही। कोही चाहिँ हजुरबा देउसी खेल्न छोडी गए, खेलिएन देउसी भन्दै होलान्। त्यस्तै छ, कतै खेल्दैछन्, कतै खेल्न छोडे, कतै गजबले खेल्छन्, कतै चाहिँ यो हर्र हुर्र पाराले खेल्छन्। त्यस्तै छ। जे होस्, खेल्न चाहिँ खेले होलान् धेरै ठाउँमा भन्ने लागेको छ। ल, कोही आइपुग्नु भएको छ हजुरबा, कुरा गरिबक्सोस् भन्छन् नातिनी धुवासी। ल कुरा गरौँ है। ए हेलो,
हेलो हजुरबा, नमस्ते, नमस्कार।
सानो सुने स्वर, अलि ठुलो स्वरले बोला त, लु भन त।
नमस्ते भनेको सुन्नु भएन?
ल भाग्यमानी भएस्, भाग्यमानी भएस्। साह्रै सानो सुने क्या। लु कहाँबाट को बोले कि?
यता तालु गइरहेकोबाट बोल्दैछु, सुनिता खत्री हजुरबा।
सुनिता खत्री, नातिनी सुनिता, के छ खबर, के गरिरहेछौ?
यतिखेर चाहिँ हजुरबा बिटा लाउँदै बसिराखेको, हजुरको कार्यक्रम सुन्दै भन्नुपर्छ है।
बिटा लाउँदै धानको?
हजुर अँ।
ए भनेपछि काममा छौ तिमी पनि।
हजुर अँ, काम गर्नु।
कस्ती जाँगरिली बा, मजाले तिहार मनाइसकेर आज बिटा लाउन पुगिसक्यौ।
हजुर हो नि हजुरबा, अनि तिहार कस्तो भयो नि हजुरबाको?
राम्रो भयो, रमाइलो भयो नि।
हजुरबा अनि देउसी भयो
तिम्रो तिहार कस्तो भयो?
एकदम राम्रो रमाइलो भयो हजुरबा।
मजाले मनायौ?
हजुर अँ।
ल ठिक छ, ल रमाइलो गरेर मनाइछौ, काममा पनि फर्किसकेछौ, काम गर्दै रहेछौ। धेरै छन् काममा?
हुनुहुन्छ हजुरबा, 20-25 जना जति।
बाबै टन्नै पो रहेछन् त। लु सबैलाई हजुरबाले सम्झिबक्सुनु भएको छ अरे भनिदेऊ है।
हस् हजुरबा, तपाईँलाई नि सबैजनाले नमस्ते नमस्कार, धेरै धेरै सम्झना भन्नुभएको छ अहिले।
अच्छा लु सबैजनालाई मैले पनि सम्झिएँ। भर्खर भर्खर तिहार सकिया छ अब है। अब हाम्रा ठुला ठुला चाडपर्व पनि सकिगए
हो नि हजुर। हजुर हजुर।
होइन त?
हो नि।
ल ठिक छ, ल ठिक छ। देउसी भैलो खेल्दै
देउसी भैलो खेलेको हजुरबा, एकदम रमाइलो भयो नि।
हो? अझै खेल्न बाँकी छ सक्को?
अझै नि बाँकी छ, खेल्दै हुनुहुन्छ हजुरबा देउसी।
खेल्दैछन्, धेरै ठाउँमा खेल्दैछन्, के गर्ने। लु ठिक छ, लु ठिक छ।
हजुरबा
कार्यक्रममा
तपाईँहरूले खेल्नु भएको?
देउसी खेल्यौँ नि हामीले नि।
हजुर अँ। हड्डी खै त हजुरबा?
हड्डी त उहाँ मस्त सुत्या छ, देउसी धेरै खेलो रे, धेरै बेर छ देउसी खेलेर सुतिरहेछ, उठ्या छैन।
हजुर। तपाईँ चाहिँ खेल्नु भएन हजुरबा?
आहा,
किन नखेल्नु भएको नि त? अब यतै आउनु त।
एकैछिन खेलेको, एकैछिन मैले
हजुर, तुइसी खै त हजुरबा?
चुइसी गई। कार्तिक महिनामा जानुहुन्थेन, कार्तिकमै गई।
अनि कार्तिकमा किन पठाउनु भएको नि, मङ्सिर लाग्दैछ।
त्यही त भन्या त हो नि, के गर्नु, सल्लाहले गएन क्या। नकाटेर गई चुसी मुख देखाउनु मैले कसरी जस्तो क्या।
मलाई त तुइसी दिदी त अनि हजुरबाले नै दिनुभएको भन्नुहुन्थ्यो त।
दिन्छु मैले, हुँदैन हुँदैन भन्दा भन्दै गई।
त्यस्तो चाहिँ होइन हजुरबा, हजुरबालाई पैसा धेरै कमाउन उसमा काठमाडौँ गएकी छु भन्नुहुन्थ्यो नि मलाई त।
त्यही त पैसा हो, त्यही त नि।
अनि हजुरबा
हजुरबा मैले पैसा राम्रै कमाउने खालको भेट्या छु क्या ज्वाइँ नारायण, म गएँ है, म कार्तिक भनिरहन्न भनेर गएँ। गई त गई, अब के।
हजुरबा यतै आउनु भएको छ क्या गइरहेको म सँगै त हुनुहुन्छ अहिले।
ए लु ठिक छ, त्यसो भए हजुरबाले पनि चुइसीलाई धेरै सम्झाएको छ भन्दै नि त।
हस् हस् हुन्छ हजुरबा।
नाटक गर्छ यिनीहरू पनि, के हो के हो भन्छन्। ल ठिक छ लु। अनि के सुनाउन मन गरेको छौ आज?
नाटक आज के सुनाउनु र हजुरबा?
के सुनाउनु मन छ भन न, के सुनाउनु भने के मलाई सोधे त
अब कुनै दिन सुनाउँला, आज चाहिँ नसुनाऊँ हजुरबा।
हो र? ल ठिक छ, ठिक छ, सम्झिँदै गर, आउँदै गर, राख ल।
हजुर अँ।
धन्यवाद, धन्यवाद। नातिनी हामीसँग उता सालु गैराथोकबाट गफ गर्दै थिइन्।
उनलाई धेरै धेरै धन्यवाद। उनी जस्ता धेरै नाता नातिना छन्, फोन गरिराखेका छन्। यति बेला कोही आउनु भएको छ हजुरबा, कुरा गरी बक्सोस् भन्छन् नातिनी ध्वासी। लौ कुरा गरौँ। हेलो।
हेलो हजुरबा नमस्ते।
भाग्यमानी भएस् नाति, कहाँबाट है?
म रामेछाप फुलासीबाट समीर छेत्री हजुरबा।
के छ समीर नाति, के गर्दैछौ तिमी?
ठिक छ हजुरबा, राम्रो छ, रमाइलो छैन। आज चाहिँ हल्का हल्का बादल लागिरहेछ। यति बेर चाहिँ वस्तु बाख्रा चराउँदै बसिरहेको छु भन्नु पर्ला हजुरबा।
तिमी पनि तिहार मनाएर आफ्नो काममा फर्क्यौ, बस यो हो नि तरिका।
हजुर हजुर हजुर।
ल अनि के छ, के हुँदैछ गाउँघरतिर? देउसी भैलो कतिको खेल्यौ?
देउसी भैलो हामीले चाहिँ दुई रात खेल्यौँ हजुरबा।
आज छैन?
आज छैन, बिहानसम्म खेलियो।
सक्यो। हो ठिक छ ठिक छ, सकिया भयो त सकिगयो होइन। नत्र अलिक ठुला ठुला गाउँ भएको ठाउँमा अनि गाउँका केही घरहरू खेल्न बाँकी ठाउँहरूमा खेल्छन् क्या,
हजुर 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 पक्कै पनि भन्नु पर्ला हजुरबा।
होइन? अच्छा, कस्तो भयो समग्रमा तिम्रो तिहार?
तिहार राम्रो भयो, रमाइलो भयो हजुरबा। दिदीहरू आउनु भएको थियो, यसो टिको सिको लगाइयो, रमाइलो भयो, भेटघाट भयो।
टिको सिको लायो, भेटघाट भयो, रमाइलो भयो।
हजुर हजुर।
अच्छा अच्छा, लु ठिक छ, लु ठिक छ, रमाइलो गरेछौ है?
अनि हाम्रो हजुरबाको कस्तो भयो?
रमाइलो भने
अनि देउसी कतिको खेल्नुभयो त हजुरबाले?
मैले त त्यति खेलेन, हड्डी ध्वासीहरूले चाहिँ भयङ्कर खेले।
हो र हजुरबा?
भयङ्कर
ए
त्यस्तो भयो क्या।
त्यही भएर आज हड्डी दाजु नआउनु भएको क्या हो हजुरबा?
हो निन्द्रा पुगेको छैन रे, रातभर देउसी खेलेका, सुतिरहेछन्, ध्वासी उङ्दैछ, म पनि उङ्न उङ्न लाग्या छु, झपक्क हुन्छ बोल्दा बोल्दै म उङ्न बेर लाउँदिनँ, अहिले निदाउने बेर लाउँदिनँ हेर।
हजुर नआउनु है हजुरबा, आउनु भयो भने त हजुरबा निदाउनु भयो भने त अनि हामी कोसँग गफ गाफ गर्ने त हजुरबा फेरि?
त्यही त म निदाएर पनि गुनगुन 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 भन न भनौँला न।
हो र हजुरबा? ल ठिक छ।
ल समीर नाति, म त यसो भलाकुसारी गर्नु पऱ्यो नाता नातिनासँग भन गाँठे, तिहारको यसो के कस्तो भएछ भनेर बुझ्न पो नाता नातिनाको माझ आएको हो होइन त। ल ठिक छ, अब के सुनाउनु मन भयो सुनाउ क्या र, नत्र कर गर्दिनँ म आज।
हजुर हजुर। आज केही नसुनाउ हजुरबा, पछि पछि फोन लागेछ भने सुन्ला नि।
लु राख, धन्यवाद धन्यवाद। नाति फुलासीबाट गफ गर्दै थिए, गफ गरेर गए।
हजुर हजुर।
नाति समीरलाई धन्यवाद है, धेरैले सुनिरहेछन् हामीलाई, फोन गर्दैछन्। फोन आयो, ए हजुरबा भनेर धुवासी उङी। ल कुरो गरौँ। हेलो,
हालखबर के छ?
के ठिक छ ठिक छ। को बोले है? कस्तो अराएर परे, अलि अलि चलाक, अलि ठुलो स्वरले बोल। म यहाँ आफै उङ्न लागेको छु, झन् तिमीहरू पनि मलाई झन् हाय नानी हाय भने जस्तो गर्छौ।
ए हो र हजुरबा,
हेलो, को बोल्यौ भन त, कहाँबाट?
अन्यबाट कृष्णजी पुलामी। कृष्ण पुलामी।
कृष्ण पुलामी।
हजुर हजुर,
के छ कृष्ण?
एकदम ठिक छ हजुरबा।
तिमीलाई कृष्ण भने राम्रो कि कृष्णै भने राम्रो?
कृष्ण भने
कृष्णै भने राम्रो?
कृष्ण।
ए कृष्ण, अच्छा ठिक छ। कृष्ण के गर्दैछौ?
ए बाख्रा चराउँदै।
काममा छौ तिमी पनि?
हजुर,
ल ठिक छ। तिहार कस्तो भयो?
रमाइलै भयो।
देउसी खेल्यौ?
खेल्यो,
सक्यो खेलेर?
अलिअलि बाँकी छ।
कहिले खेल्ने कि नखेल्ने?
अहिले बाख्रा चराउने अब भरे भरे खेल्छ होला।
भरे खेल्छ होला। ध्वासी गोतै गएको गाँठे तिमी त के?
हो र हजुरबा?
ध्वासी गोतै गएको।
ए हो र
ल ठिक छ, लु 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 कृष्ण,
हजुर।
ल ठिक छ। लु के रहेछ भनेर भलाकुसारी गरे क्या? केही सुनाउनु मन गरे भए सुनाइदेऊ, नत्र म त्यस्तो लम्बाइ चौडाइ गफ गर्दिनँ है आज।
ए केही छैन हजुरबा।
लु राख, लु धन्यवाद। त्यसो भए धन्यवाद धन्यवाद नाति फोन सम्पर्कको लागि है। हड्डी भए भए अलिअलि आँच उच गर्थ्यो होला, के गर्ने अब नाता नातिनाहरू धेरैले सुनिराखेका छन्, गफ गफ गर्दैछौँ है हामी आज भलाकुसारी। लु कोही छन् यति बेला? हेलो,
हेलो हजुरबा नमस्ते।
भाग्यमानी भएस। को बोले कि?
म दोरम्बाबाट सीमा योन्जन बोलेको हजुरबा।
सीमा योन्जन बोले कि दोरम्बाबाट?
हजुर।
के छ सीमा?
एकदम ठिक छ हजुरबा, मेरो हजुरबाको के छ?
ठिक छ, ठिक छ। तिम्रो खुसीकै सीमा छैन रे हो?
खै हजुरबा होला।
तिहार मनाकी रे, हिजो तिहार मनाउँदाखेरि मनग्गै मनग्गै कमाकी रे, अनि खुसीकै सीमा छैन रे।
नै हजुरबा, हाम्रो त यसपालि तिहार त मनाएन नि, त्यही भएर।
ए मनाइन, तिमी सीमा होइन रहेछ, त्यसो अर्कै सीमा परिछन्।
होला हजुरबा, होला, सायद अब सीमा नाम गरेको धेरै होला, त्यही भएर खुसी होला।
धेरै छन् होइन त?
हजुर।
ल ठिक छ, ल ठिक छ। अनि
अनि हजुर,
के भन्न खोजेको लु भन त।
ए हजुरबाको तिहार कस्तो भयो भन्न लागेको थिएँ कि मैले।
रमाइलो भयो, राम्रै भयो।
हो र हजुरबा?
हो त।
ए अनि सन्चै हुनुहुन्छ हजुरबा?
सन्चै छ। तिमीलाई कस्तो छ?
म पनि ठिक छु हजुरबा। खास खानुभयो?
छैन, तिमीले खा कि?
नै छैन है हजुरबा, यता।
केही दिनसम्म खाजाको पिर हुने भए पो रोटी, बिस्किट, काजु, नरिवल, छकडा, केही दिनसम्म तिमीहरूलाई पनि खाजाको पिर छैन।
हो नि हजुरबा।
यो भाइटिका लाउने कसैलाई पनि पिर छैन।
हो हजुरबा, त्यो त
चट्ट सेलरोटीलाई टक्क तताउने खाने होइन त?
हजुरबा हो हजुरबा।
धेरै ठाउँमा अब त्यही हो, खाजाको पिर छैन, खाजा के खाने होला भन्ने पिर छैन,
हजुर।
बुझ्यौ?
हो नि हजुरबा, हो।
अच्छा ठिक छ, ठिक छ। देउसी भैलो खेले खेलेनौ?
नै हजुरबा, मैले त खेलेन है यसपालि त, अब आगो साग खेल्नु पर्ला।
है ल ठिक छ, ल ठिक छ। ल भलाकुसारी भइगयो, यस्तै भलाकुसारी गरिरहेछौँ आज होइन त? लायो सम्झियौ, लु राख ल।
हजुर हजुरबा। हस् हजुरबा, नमस्ते।
धन्यवाद, धन्यवाद नातिनी सीमा योन्जन गफ गर्दै थिइन् दोरम्बाबाट, गफ गरेर गइसकेकी छिन्। हामी गफै गरिरहेछौँ होइन त? लौ कोही आइबक्सिनु भएको छ मेरो हजुरबा, कुरा गरी बक्स्यो सही भन्छन् नातिनी ध्वासी। हेलो
हेलो हजुरबा, टासी देले।
तसिदले तसिदले, को बोले कि कहाँबाट?
हजुरबा, म बोल्दैछु सोलुखुम्बुबाट शनिमा शेर्पा।
शनिमा के गर्दैछौ?
हजुरबा, म चौकोठालो गर्दै हजुरबा।
चौरी गोठालो गर्दैछौ?
हजुर।
चौरीको चाम्रो छुर्पी, अरूभन्दा तिमी सुपर ब्युटी होइन त?
हजुर हजुरबा, खासै त्यस्तो छ भने त।
हो त्यस्तै त हो नि।
हजुर। हजुर हजुर।
अच्छा अच्छा, देउसी खेल्यौ?
हजुर बा, यसपालि चाहिँ देउसी खेलिनँ भन्नुहुन्छ हजुरबा, अनि हजुरबा खेल्नुभयो त?
खेले। तिमीले खेलिनौ?
हजुरबा, यसपालि चाहिँ म जान पाइनँ। अनि कस्तो भयो हजुरबाको तिहार?
रमाइलो भयो। तिम्रो कस्तो भयो?
हजुरबा, एकदम राम्रै भयो भन्नुहुन्छ।
रमाइलो भयो?
हजुर।
के के गर्यौ?
हजुर।
के के गर्यौ?
के गर्नु र हजुर, त्यस्तो त हो नि, अब गाई लक्ष्मी पूजा, गाई पूजा, अब काग पूजाको तिहार मनायो, भाइटिका मनायो, त्यसो भन्नुहुन्छ।
भाइटिकाहरू पनि लगायो?
हजुर।
ए लगाउँछन् है।
हजुर।
अच्छा ठिक छ, ठिक छ नातिनी सुनिमा, कार्यक्रम घन्किरहेको छ हो?
हजुर बा, एकदमै भन्छ है त।
सुनिरहेकी छौ?
हजुर बा, एकदम सुन्दैछु।
देउसी भैलो बेजोडले सुन्यो होइन त?
हजुर।
हिजोसम्म मजाले देउसी भैलो सुन्यो बेसरी।
हजुर बा, एकदम भन्छ त।
ल ठिक छ, ल ठिक छ। केही सुनाउनु मन गरेकी छौ त आज?
हुन्छ हजुर बा, यो सानो गीत गाइदिन्छु नि त।
गाइदेऊ, गाइदेऊ।
हुन्छ। उसिनेको अन्धार लोकल, आज पनि खाए एक बोतल पर्साना लगाए भोलि पुस्तकको जाडोमा सिरकताना।
ल हेर, लौ जा।
यति नै हजुर।
त्यसो भए सिरक ताना तान भो?
होइन हजुर बा, गीत मात्र हो।
एक गीत मात्र पो हो।
हजुर।
नत्र जाडो छ, ताना तान हुनु, सिरक ताना तान हुनु स्वाभाविक त हो, हाना हाना हुनु पनि स्वाभाविक हो, होइन त?
हजुर। हजुर बा, त्यति अब पुस माघ लाग्यो, त्यही भएर जाडो पनि छ, त्यही भएर गीत गाइदिएको।
जाडो छ नि त, झन् त्यहाँ त बेसरी जाडो छ तिम्रातिर त है।
हजुर हजुर, एकदम पानी आइस जमिरहेको छ बिहान बेलुका, त्यो हो हजुर।
ओहो, अनि त्यस्तो जाडो छ। लु ठिक छ, लु सुनिमा, गफ गफ भयो, कार्यक्रममा आइगयौ, सम्झिँदै गर, राख है।
हुन्छ हजुर बा, नमस्ते।
धन्यवाद, धन्यवाद नातिनी सुनिमा शेर्पा हामीसँग थिइन्, गफ गरिन्, गइन्। नातिनी सुनिमालाई धेरै धेरै धन्यवाद। हामी हँस्यौली ठट्यौली व्यङ्ग्यात्मक प्रस्तुतिमा छौँ। फोन गर्न चाहनुहुन्छ भने 0840400026 फोन गर्नुहोस्।
यति बेला कोही आइबक्सिनु भएको छ मेरो हजुरबा, कुरा गरी बक्स्यो सही भन्छे ध्वासी। लु कुरा गरौँ। ए हेलो,
हेलो हजुरबा, नमस्ते, नमस्कार। अनि लास्सो फ्याफुल्ला छ है त हजुरबा।
ल लासो फ्याफुल्ला, हालखबर तेलमुला?
हालखबर एकदम ठिकन मुला हजुरबा। अनि हजुरको के छ?
ठिक छ ठिक छ। को बोले कि कहाँबाट?
उही त हो नि हजुरको प्यारी नातिनी, काभ्रेको खानी खोलाबाट मेरी सालो।
मेरी लोप्चन काभ्रे खानी खोलाबाट। आम्मै मेरी सा के छ, के गरिरहेछौ?
बसी बसाइ नै हो भन्नुपर्छ हजुरबा।
कस्तो भयो तिम्रो तिहार?
एकदम राम्रो रमाइलै भयो भन्नुपर्छ हजुरबा।
देउसी खेल्यौ?
मैले त खेलेन हजुरबा, मलाई त रमाइलै लाग्दैन खेल्दाखेरि, अनि म त गएन, अनि साथीहरू चाहिँ गयो भन्नुपर्छ।
होइन, देउसी खेल्दा पनि तिमीलाई रमाइलो लाग्दैन?
हजुर हजुरबा, मलाई त खै लाग्दै लाग्दैन।
नसक्नु छ। के भयो भने चाहिँ तिमीलाई रमाइलो लाग्छ त?
हजुर।
के भइदियो भने चाहिँ तिमीलाई रमाइलो लाग्छ त?
खै के भइदिए चाहिँ हुन्थ्यो जस्तो रमाइलो लाग्दैन मलाई हजुरबा, थाहा भएन मलाई।
भनेको डिस्को डान्स गीत गाना बजाना खासै रमाइलो लाग्दैन हो?
त्योहरू त हल्का लाग्छन् भन्नुपर्छ हजुरबा।
ए ठिक छ ठिक छ। के भन्नु मैले है,
अनि हजुरबाको कस्तो भयो नि?
रमाइलो भने।
लौ लौ,
देउसी खेल्दैछन् कि सक्यो हिजै?
हिजै सकिसक्यो हजुरबा।
सक्यो।
हजुर म त देउसी खेल्न त गएन, अब देउसीहरू आउनुहुन्छ अनि दक्षिणा राख्न चाहिँ बसेको।
बसेकी कति राख्यौ त दक्षिणा?
ए टन्नै राखेको नि हजुरबा।
न ढाँटी भन त लु, कति राख्यौ?
त्यस्तै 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 400-500 400-500 राखेको हजुरबा।
400-500। 400-500 टन्नै राख्या हुन्छ त है, के कुरा गरे कि है? हो नि त, ठिक छ। 400-500 भनेको गाममा त पर्याप्तै हो लु, अब पर्याप्तै मानौँ है।
धेरै त राखेनन्। हजुर
होइन ठिक छ ठिक छ। यो पैसाको लागि भन्दा पनि हाम्रो संस्कृति संरक्षण र जगेर्नाको लागि खेले हो है।
हजुर हजुरबा।
तर के गर्नु, अहिले त्यस्तो भनेर बुझ्दैनन्। अहिले त पैसो वैसो तैसो पैसो भन्छन् है देउसी खेल्दा नि।
हजुर हजुर
भने कि भनेनन्?
भन्यो
अझै थप मेरी सा भने कि भनेनन्?
भनेको नि, यति चाहिँ अब पैसा बोक्ने कि टोक्ने मेरी सा भन्छन् हजुरबा।
अनि भन्छन् भन्छन् गाँठे, कस्तो त है, मुसाले लान्छ पनि भने होलान्।
भन्यो नि हजुरबा।
ए ठिक छ लु, मुसाले लगोस् कि भ्यागुताले लगोस् भनेर तिमीले त्योभन्दा पछि थपेनौ।
हजुर मैले त थप्दैन नि हजुरबा।
अच्छा लु ठिक छ ठिक छ, तिमीले थपेनौ। ध्वासीले उहाँ नाङ्लोमा राखेको पैसा निकालिदिरे त्यति बुझ्यौ नि।
हजुर
पैसो त ध्वासीलाई देख्ने नहुने, यस्तो पैसो अगाडि छ भने सास लामो तानेर स्वाट्ट तान्छे
हजुर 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 हजुर।
ध्वासी क्या। लु सक्नु अब हाम्रो कुराकानी।
के भनौँ त हजुरबालाई?
केही सुनाउँछौ त?
के सुनाउनु पर्ने हजुरबा?
के मन लागेको छ सुनाउनलाई?
म गीत सुनाउँछु नि थोरै।
गाइदेऊ नि त लु, गाइदेऊ।
हुर्क्यो खेल्यो आमाको काखमा, जहाँ गए नि आमा नाकामा, रक्सी रानी कहिले हो आमाको पैसो रानी, ओइ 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 कहिले हो आमाको पैसो रानी। यति नै भन्छु हजुरबा।
अच्छा हो लु ठिक छ लु। धन्यवाद धन्यवाद मेरी आउँदै गरेर राख ल।
हस् हुन्छ, ओके, बाई हजुरबा।
धन्यवाद। काभ्रे खानी खोलाबाट नातिनी हामीसँग गफ गर्दै थिइन्, मेरिसा लोप्चन गइन्, गफ गरेर गइन्। धन्यवाद है। गीत सुन्नुपर्छ ध्वासी, मजाको गीत घन्काइदियो एउटा बडो गजबको गजबको गीत घन्किँदैछ। गीतभन्दा पछाडि छोटो व्यापारिक विश्राम घन्किन्छ, त्यसपछि हामीलाई सुन्नुहोस्, फोन गर्नुहोस् है।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
हेर्न छोरी, विदेशबाट तेरो दिदीले भिडियो कल गर्छु भनेकी थिई, नेट नै चलेन भन्या। तेरो बाउले कस्तो चाहिँ नेट जोडेको होला त?
नेट त राम्रो भनेर जोडेको नि, अफिसको काम पनि घरबाटै गर्न सजिलो हुन्छ कि भनेर। तर के गर्नु, एउटा इमेल खुल्न 10 मिनेट लाग्छ।
ल, मेरो मम्मी बाबा किन टेन्सन गर्नुहुन्छ? अब त मल्टिपल लिङ्क सहित दोलखा तथा रामेछाप जिल्लामा सुलभ दरमा गुणस्तरीय फाइबर नेट सेवा सञ्चालनमा आएको छ नि। मेरो साथी सिलुकोमा त त्यही नेट जोडेको रे।
एरोनेट प्राली, त्रिपुरेश्वर, काठमाडौँ। सम्पर्क नम्बर 988082 222। रामेछापका लागि युवराज श्रेष्ठ। सम्पर्क नम्बर 9801123298। सुशील घिमिरे। सम्पर्क नम्बर 9802324962।
हार्दिक शुभकामना।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 सालको पावन अवसरमा हाम्रा ग्राहकवर्ग महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
यहाँ rafting, swimming pool, AC hall, AC room, सिजनमा खाँडदेवी हेली टुरको पनि व्यवस्था रहेको छ। प्रबन्धक मनोज श्रेष्ठ, ताज रिसोर्ट परिवार, मुलकोट, सिन्धुली।
हार्दिक शुभकामना।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 को पावन अवसरमा हाम्रा सम्पूर्ण विद्यार्थी वर्ग, शिक्षक वर्ग, अभिभावक वर्ग लगायत सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
Deepak Kumar Khadka, principal, Tamakoshi English boarding school परिवार, मन्थली नगरपालिका 1, रामेछाप।
हार्दिक शुभकामना।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 सालको पावन अवसरमा हाम्रा ग्राहकवर्ग महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
हजुर, थकाली खाना सुनकोसीको लोकल माछा, कोदोको ढेँडो तथा लोकल कुखुराको मासु, मोमो, चाउमिन तथा सम्पूर्ण खाजा सेट सुपथ मूल्यमा पाइन्छ। मुस्ताङ होलिडे, थकाली भान्साघर, मन्थली जाने बाटो, पुलिस चेकपोस्ट पछाडि।
हार्दिक शुभकामना।
नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2078 सालको पावन अवसरमा हाम्रा गाउँपालिकावासी आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। साथै कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाई चाडपर्व मनाउनु हुन हार्दिक अनुरोध गर्दछौँ।
तीनपाटन गाउँ कार्यपालिकाको कार्यालय, सिन्धुली।
हार्दिक शुभकामना।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 सालको पावन अवसरमा हाम्रा ग्राहकवर्ग महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
यहाँ सम्पूर्ण ब्रान्डका कपडाहरू पाइनुका साथै सुट प्यान्ट भनेकै समयमा सिलाइन्छ। लेडिज एन्ड जेन्ट्सका सम्पूर्ण कपडाहरू सुपथ मूल्यमा पाइन्छ।
प्रोपाइटर सरोज कटुवाल। सम्पर्क mobile number 9854040292। Tip top tailoring centre, Ramechhap बीच बजार, रामेछाप। हार्दिक शुभकामना।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 सालको पावन अवसरमा हाम्रा ग्राहकवर्ग महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
यहाँ कुखुराको ताजा मासु पाइनुका साथै जिउँदो कुखुरा चाहिएमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। प्रोपाइटर तुलसा कार्की। सम्पर्क मोबाइल नम्बर 9865985522। तुलसा कार्की मासु पसल, माथिल्लो बजार, रामेछाप।
हार्दिक शुभकामना।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 को पावन अवसरमा हाम्रा सम्पूर्ण विद्यार्थी वर्ग, शिक्षक वर्ग, अभिभावक वर्ग लगायत सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गौतम कुमार श्रेष्ठ, प्रधानाध्यापक सुभाष चन्द्र श्रेष्ठ एवं श्री माध्यमिक विद्यालय परिवार भङ्गेरी रामेछाप।
हार्दिक शुभकामना।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 सालको पावन अवसरमा हाम्रा ग्राहकवर्ग महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
यहाँ 3D wallpaper, carpet, पर्दा, डोरम्याट, गलैँचा लगायत सम्पूर्ण फर्निसिङको सामानहरू सुपथ मूल्यमा पाइन्छ। प्रोप्राइटर निरोज श्रेष्ठ, सम्पर्क number 9854040207। Shrestha decor and suppliers, Manthali नगरपालिका 1, रामेछाप।
हार्दिक शुभकामना।
नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2078 सालको पावन अवसरमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण आमाबुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सुवान चौलागाई, रामेछाप जिल्ला, सुनापति गाउँपालिका, वडा नम्बर 1, स्वराटोल, हाल सिडनी, अस्ट्रेलिया।
हार्दिक शुभकामना।
नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2078 सालको पावन अवसरमा हाम्रा गाउँपालिकावासी आमाबुबा, दाजुभाइ, दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। साथै कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाई चाडपर्व मनाउनु हुन हार्दिक अनुरोध गर्दछौँ।
सुनापति गाउँ कार्यपालिकाको कार्यालय, हिलेदेवी, रामेछाप।
हार्दिक शुभकामना।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 को पावन अवसरमा हाम्रा सम्पूर्ण विद्यार्थी वर्ग, शिक्षक वर्ग, अभिभावक वर्ग लगायत सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ। प्रधानाध्यापक झपट बहादुर आले मगर, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष नरबहादुर श्रेष्ठ एवं श्री कालिका आधारभूत विद्यालय रामेछाप नगरपालिका वडा नम्बर 6 धमिनी छाप रामेछाप।
हार्दिक शुभकामना।
नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2078 सालको पावन अवसरमा हाम्रा गाउँपालिकावासी आमाबुबा, दाजुभाइ, दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। साथै कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाई चाडपर्व मनाउनु हुन हार्दिक अनुरोध गर्दछौँ।
उमाकुण्ड गाउँ कार्यपालिकाको कार्यालय, च्यादलु प्रीति, रामेछाप।
हार्दिक शुभकामना।
सबै नेपालीहरूको महान राष्ट्रिय चाडपर्व बडा दशैं, शुभ तिहार तथा छठ पर्व 2078 सालको पावन अवसरमा देश विदेशमा रहनुहुने सम्पूर्ण आदरणीय आमाबुबा, दाजुभाइ, दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायुको साथै उत्तरोत्तर उन्नति र प्रगतिको निमित्त हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। जसपा नेसो इजरायलका संस्थापक अध्यक्ष तथा उपाध्यक्ष, प्रवास विशेष प्रदेश समिति सुन्दर सिंह लामा तामाङ, रामेछाप दोरम्बा गाउँपालिका वडा नम्बर 2 ग्याङटोल, हाल इजरायल।
के तपाई राम्रो पाइपको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने बर्दिवास हिमपाइप उद्योग प्राली बेगा दावानुसामा सम्पर्क गर्न सक्नुहुनेछ। 150 एमएम देखि 2500 एमएम सम्मको आरसी पाइप उपलब्ध गराइन्छ। ढल निकास कलभट आउने साना खोल्सा तथा पुलको सट्टामा प्रयोग गर्न सकिने, एकै दिनमा फिट गर्न सकिनेछ। प्रोपाइटर भोजराज भट्टराई, सम्पर्क मोबाइल नम्बर 9851107636।
खुरकोटको लागि अमुल कार्की, सम्पर्क नम्बर 9844200596।
बजारमा छ्याप छ्याप्ती बजाउँदै आए सिठी, तर असली भनेको मात्र हरियो प्रीति। रु 15मा 70 ग्राम प्रीतिले नै दिन्छ, त्यसैले प्रीति छोडी अरू कसले किन्छ? हरियो प्रीति अरूभन्दा धेरै छ, भोक मेटिन्छ। हरियो प्रीति
रु 15मा अरूभन्दा 10 ग्राम बढी हरियो प्रीति, भोक लागेमा प्रीति नै खाऊ।
के तपाईँ बङ्गुर पालन गर्न चाहनुहुन्छ?
कि बङ्गुरको पाठापाठी नपाएर चिन्तित हुनुहुन्छ?
यदि त्यसो हो भने हिमाल तराई बङ्गुर फार्मलाई सम्झनुहोस्।
हजुर, हामी कहाँ जुनसुकै हावापानीमा पनि हुने खालका बङ्गुरका पाठापाठीहरू र बिर पाइन्छ।
सम्पर्क व्यक्ति इन्द्रबहादुर तामाङ, सम्पर्क मोबाइल नम्बर 9844246635, रिता तामाङ 9843147185।
हिमाल तराई बङ्गुर फार्म, रामेछाप नगरपालिका वडा नम्बर 7, खिर्रेपानी, रामेछाप।
हजुरको रेडियो यो हो 102.1 मेगाहर्ज। हजुरको रेडियो यो हो 102.1 मेगाहर्ज।
अच्छा, ल बडो गजबको गीत घन्क्यो, बडो गजबको गीत भन्दा पछि छोटो व्यापारिक विश्राम घन्क्यो र त्योभन्दा पछि हामी तपाईँको माझमा छौँ, आइसक्यौँ है। धेरैले सुनिराख्नु भएको छ, हजुरबा कार्यक्रम सुनिरहेछौँ है हामी भन्छन् धेरै ठाउँबाट धेरै नाता नातिनाहरू। आउनुहोस्, केही समय बाँकी छ, केही मिनट बाँकी छ, समय रहन्जेलसँग गफ गरौँला। कोही आइबक्स्नु भएको छ हजुरबा, कुरा गरी बक्सो सही भन्छे ध्वासी नातिनी। ल कुरो गरौँ। हेलो।
हजुर हजुरबा नमस्ते, नमस्कार, लास्सो है।
ल भाग्यमानी भएस, भाग्यमानी भएस। लासो फ्याफुल्ला, को बोले कि कहाँबाट?
सिन्धुली ग्वालटारबाट अनिसा तामाङ बोलेको।
अनिसा तामाङ बोले के ग्वालटारबाट। अनिसा।
लौ, कहाँ छेउ कहाँ?
हजुर, म त ग्वाल्टारतिरै छु हजुरबा।
ग्वालटार कहाँनिर है घर?
ग्वाल्टारभन्दा माथितिर।
मासतिर। ग्वालटार भन्दा तलतिर त कोसे छ है।
हजुर हजुर, माथितिर लेख्छ है।
मासतिर। लु ठिक छ, ठिक छ। निशा, कार्यक्रममा फोन लगाएकी छौ, के गर्दै थियौ? तिहार कस्तो भो, कसरी मनायौ?
तिहार त सबै राम्रै भयो, रमाइलो भयो। अहिले चाहिँ बाख्रा चराउँदै बसिरहेको छ है घाम तापेर हजुरबा।
तिमी पनि बाख्रा चराउँदैछौ?
हजुर,
ए बुढा फर्की आऊ गाउँमै, गाउँमै आऊ, बाख्रा चराम्ला, बाख्रा चराम्ला, बाख्रा चराम्ला। भए नि ठिकै छ, भएन भने झगडा गरौँला।
हजुरबालाई चाहिँ धेरै गीत गाउन आउनु हुँदो रहेछ नि।
उल्का उल्का।
ए हो र?
हो त।
ए,
देउसी खेल्यौ?
देउसी त खेलेन हजुरबा।
किन
देउसी खेल्नु अरूहरूले चाहिँ खेल्यो, तर मैले चाहिँ खेलिनँ है,
किन खेले कि त?
मन लागेन त्यसैले।
किन मन लागेन त तिमीलाई?
त्यत्तिकै।
नसक्नु छ गाँठे यिनीहरूलाई त के गर्नु र? किन यस्तो भागा तिमीहरू?
खै
तिमीहरूले देउसी खेल्नु पर्दैन त भने। गाउँमा बुढापाकाले देउसी खेल्नु पर्ने?
हामीले त तिहारमा होइन,
तिमीहरू चाहिँ आनन्दले सिराका गुटमिठ भन्नुहोस् त भन्नुहोस्, अरू सबै देउसी खेल्न गएका छन्, म मात्र छु क्या गफ गर्दैछु भनेर तिमीहरू मस्किने, अनि बुढापाका चाहिँ थरर काम्दै गरेर देउसी खेलिदिनु पर्ने।
मैले चाहिँ त्यसरी चिरागमा बसेर बोलेन है हजुरबा।
ओ थाहा छ मलाई, थाहा छ। म आवाज सुनेर हुलिया बताइदिन सक्छु, बुझ्यौ?
ए होला होला है, होला होला, मलाई त मारिहाल्छ नि।
त्यस्तो अब के भन्नु तिमीहरूलाई मैले। लु ठिक छ, अब खेलेनौ भने खेलेनौ खेलेनौ, लु
अनि हजुरबाहरूले खेल्नु भयो त?
खेलेम,
ए
बुझ्यौ?
हजुरबाहरूले त खेल्नु भएछ, हामीले त खेलेनछ है।
अनि तिहार कस्तो भयो तिम्रो?
तिहार त रमाइलै भयो हजुरबा, राम्रो रमाइलै भन्नुपर्छ।
रमाइलो भयो? ल ठिक छ, रमाइलो गरिछौ, गजब भो।
हजुर
लु आउँदै गर, सम्झिँदै गर, राख ल।
हुन्छ।
धन्यवाद धन्यवाद। अनिसा तामाङ नातिनी गफ गर्दै थिएन हामीसँग ग्वालटार सुन्दुलीबाट। नातिनी निसाल धन्यवाद। केही मिनट बाँकी छ है, एकजना नाति नातिना कोही आछन्, गफ गरौँ। ए हेलो,
हेलो नमस्ते।
भाग्यमानी भएसको बोले कि
म यता डडुवाबाट अमृता एनपी श्री थामी बोल्दैछु। अमृता एनपी श्री थामी बोल्दैछु।
नसक्नु यान्टिसी थामी,
एनपी श्री थामी भनेको मेरो सर हो क्या,
यान्टिसी ए म त छक्क परेको थिएँ, कहिलेबाट यान्टिसी भइनी नि, कोही यानसेल हुने, कोही स्मार्ट हुने, कोही युटिएल हुने, कोही स्काई हुने, नसक्नु छ भन्न खोजेको थिएँ तर होइन रहेछ।
होइन?
लु अमृता,
हजुर हजुर बा,
हालखबर के हो त?
एकदम ठिक हो अनि हजुरबा घर हो?
ठिक हो तु?
ठिकै त,
गाउँतिर वार तु?
गाउँतिर एकदम रमाइलो हो।
रमाइलो तु?
हजुर,
लु ठिक छ ठिक छ। दसैँ के अरे तिहार कस्तो भयो?
तिहार एकदम रमाइलो भयो भन्नुपर्छ।
रमाइलो भयो?
हजुर,
देउसी खेल्यौ?
देउसी खेलेर नाचगान गरेर रमाइलो गरेको नि हजुरबा।
अझै बाँकी छ कि खेलिसक्यौ?
खेलिसक्यौ।
खेलिसक्यौ?
हजुर,
ल ठिक छ। कार्यक्रम घन्किया छ?
एकदम घन्किरहेछ हाम्रो गाउँतिर।
घन्किरहेछ।
हजुर,
ल धेरैले घन्काइराखेका छन्, तिमी पनि सुनिरहेछौ, घन्किराखेका छ तिम्रो आसपासतिर पनि। लु त्यसो भए के सुनाउन मन गरेकै छौ त आज?
आज गीत सुनाऊ।
सुनाऊ। हाँस।
ओ माया बोलन, ओ माया
ए ल ल ल, ए
मनका कुरा सबै खोलन, तिम्रै बाटो ढुकेर कति बस्नु लुकेर, सक्दिन कुर्न म।
यो पो रहेछ, नत्र त मतलब
ओ माया बोलन, ओ माया तिमी बोलन, मनका कुरा खोलन, ओ माया तिमी बोल बोल बोलन, तिमीलाई पाए भाग्यमानी ठान्थे मैले यो दुनियाँमा, दुःखै परे नि सुखै सम्झन्थे मैले यो दुनियाँमा, देऊ मायाको भिक्षा नल्याउ मेरो परीक्षा, सक्दिन कुर्न म।
ल ल के गरेका
ओ माया बोलन, ए ओ माया तिमी बोलन, मनका कुरा खोलन।
नसक्नु जग्गा यिनीहरूसँग म सक्दिनँ, हाँस उठेर उल्कै छ मलाई। या अमृता,
हजुर हजुर।
म त सुरुमा त बोला भन्ने गीत गाउन लाइछौ क्यार भनेको, के गर्छौ गर्छौ तिमी पनि। लु ठिक छ ठिक छ, सम्झौ गीत गायौ है, गीत पनि अलि मजाले सुन्दा पनि ओहो हाँ भनेर चाहिँ के भन्ने त्यसलाई अलि उत्साह आउने खालको तरिकाले गाउन है। ए माया बोला न भनेको छ, ए माया बोला न बोला बोला त भनेर गाएकी छ है गीत पनि नसक्नु। लु ठिक छ ठिक छ, सम्झ्यौ।
अनि हजुरबा हजुरबा हजुरबा, ओ माया बोल न भन्ने गीत सुनाइदिनुहोस् न है ल।
उहाँ त मैले सुनेकै छैन, मैले नसुनेको गीत म सुनाउँदिनँ है। पहिला म सुन्छु, मलाई ठिक लाग्यो भने अनि तिमीहरूलाई सुनाउँछु, नत्र भर छैन। तिमीहरू त यहाँ आएर रमाइलो गीत गाओ न भन्दाखेरि के अरे तिमीहरूलाई रमाइलो गीत गाओ न भन्नुपर्छ, यहाँ आएर चाहिँ म त मरे भन्ने गीत गाइदिन्छ अनि सक्यो सकिँदैन।
ओ माया
लु ठिक छ, लु राख, लु धन्यवाद धन्यवाद तिमीलाई फोन सम्पर्कको लागि। अमृता थामी गफ गर्दै थिइन् डडुवाबाट, उनलाई धन्यवाद। ल अब जानुपर्छ है, अब 2 बज्न लागेको छ। रमाइलो मानेर कार्यक्रम सुन्नुभयो देश तथा विदेश, गाउँ तथा सहर, विभिन्न टोल टोल अनि बस्ती बस्तीहरूबाट सबैलाई धन्यवाद। फोन गर्नुभयो, फोन प्रयास गर्नुभयो, तपाईँ सबैलाई धन्यवाद है। आगामी दिनमा पनि फोन गर्दै गर्नुहोस्, आउनुहोस्, कार्यक्रम सुन्दै गर्नुहोस्, रमाइलो गर्नुपर्छ है। ल जानुपर्छ। फोन उठाउने, गीत बजाउने नातिनी ध्वासीलाई धन्यवाद। फेरि भेट्दै गरौँला, गफ गर्दै गरौँला। आजलाई गएँ, हस्त लु, बाई बाई।
मोनालिसा राम राम मारौटी,
राम राम मारौटी,
तिम्रो रूपै करौती, तिम्रो रूपै करौती।